अलपत्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। महत्वाकांक्षी परियोजनाका रूपमा 3 वर्षअघि चितवनको भरतपुरमा निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले अलपत्रमा परेको छ। क्रिकेट रङ्गशालाको काम ऋण तिर्न नसक्दा अघि बढ्न सकेको छैन। कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेले सञ्चालन गरेको धुर्मु सुन्तले फाउन्डेसनले रङ्गशाला निर्माणका क्रममा रकम अभाव र 18 करोड ऋण तिर्न नसकेपछि भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेको हो। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणका लागि त्रिभुवन विश्वविद्यालयको नाममा लाल पूर्जा भएको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरिरहेको 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराएको थियो। निर्माणको समयमा अत्याधिक ऋण भएपछि कहाँबाट तिर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था नभएका कारण समस्या भएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताएकी छिन्। विक्रम सम्वत 2075 माघ 16मा महानगरपालिका र फाउन्डेसन बीच भएको सहमति अनुसार निर्माण सम्पन्न गरेर वा स्रोत जुट्न नसके तत्काल हस्तान्तरण गर्ने उल्लेख थियो। तर सहमति पत्रमा रङ्गशाला निर्माणका क्रममा ऋण लागे फाउन्डेसन वा महानगर कसको दायित्वमा पर्ने उल्लेख नभएकाले समस्या भएको उनको भनाइ छ। उनले रङ्गशालाको ऋण तिर्ने उपाय खोजिरहेको र निर्माण अगाडि बढाउन प्रधानमन्त्री, युवा तथा खेलकुद मन्त्री, नेपाल सरकारका मुख्य सचिव, खेलकुद मन्त्रालयका सचिवसँग निरन्तर छलफल भइरहेको पनि बताएकी छिन्। सँगै सरकारले रङ्गशाला निर्माणका लागि 22 करोड र प्रदेश सरकारले 5 करोड बजेट विनियोजन गरिसकेको छ भने भरतपुर महानगरपालिकाले आन्तरिक आयबाट 8 करोड खर्च गरिसकेको छ। निर्माणका क्रममा लागेको ऋण तिर्ने उपाय नजुट्दा काम ठप्प भएको दाहालको भनाइ छ। रङ्गशाला निर्माणको काम महानगरको प्राथमिकतामा रहेको बताउँदै उनले सरकारी तौरबाट ऋण तिर्ने व्यवस्था हुन नसके फाउन्डेसनले फेरि अर्को अभियान चलाएर तिर्नुपर्ने बताएकी छिन्। यसअघि फाउन्डेसनले निर्माणको जिम्मा लिए पनि रकम परिचालन भने महानगरपालिकाले नै गर्दै आएको थियो। धुर्मु सुन्तले फाउन्डेसन र भरतपुर महानगरपालिका बीच 2075 माघ 16 गते भरतपुर 15मा अन्तर्राष्ट्रिय मापदण्डको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसार फाउन्डेसनले जनसहयोगबाटै रकम जुटाउने भन्दै चन्दा समेत उठाएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, कृषि वन विश्वविद्यालयका उपकुलपति लगायत मन्त्री, सांसद र खेलाडीको उपस्थितिमा रङ्गशाला निर्माणको घोषणा भएको थियो। रङ्गशालाको निर्माण कार्य रोकिनु अघि करिब 3000 क्षमताको प्यारासिट समेत निर्माण भइसकेको छ। अन्य प्याराफिट निर्माणका लागि बनाइएका ठुला ठुला पिल्लरहरू अहिले अलपत्र परेका छन्। फलामका खिया लागेर कामै नलाग्ने अवस्थामा पुग्न लागेका छन्। कुल 3 अर्ब खर्च हुने अनुमान गरेको रङ्गशाला निर्माणमा हालसम्म 54 करोड 62 लाख 21 हजार रुपियाँ खर्च भइसकेको धुर्मु सुन्तले फाउन्डेसनको दावी छ। तर अहिलेसम्म भौतिक पूर्वाधारको 35% मात्रै काम सकिएको छ। नेपालले सन् 2018मा एक दिवसीय मान्यता प्राप्त गर्यो। यसको ऐतिहासिक सफलता हासिल गर्दा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला चाहिन्छ भन्ने चौतर्फी आवाज उठ्यो। त्यसपछि धुर्मुसले फेसबुकमा नमुना नेपाल कि क्रिकेट रङ्गशाला पहिला भनेर प्रश्न गर्दा 100%ले क्रिकेट रङ्गशालाको माग गरेपछि उनीहरूले यो परियोजना अगाडि बढाउने निर्णय गरेका थिए। तर अहिले रकम अभाव र ऋण भएको भन्दै धुर्मु सुन्तले फाउन्डेसनले रङ्गशालाबाट हात झिकिसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।